2082 सालको अन्तिम रोपाइँ मेरो जेठ 23 गतेबाट सुरु भएको 82 सालको रोपाइँ आज बेसी लम्दीमा सकिँदैछ। म बिहानै गोरु चराउने, गोरु चाहिँ यहाँ माथि चढ्दैछ र पानी पनि मिलाउने भनेर अगाडि आयौँ 5 बजे उठेर। लम्दीमा आज मेरो रोपाइँ अन्तिम रोपाइँ हुँदैछ। भुजुङको प्राय खेतहरू यसरी ढुङ्गै ढुङ्गाको ग्रह बनाएको हुन्छ। मकै भाँचेर फालिसक्यो, ढोटाहरू यसरी व्यवस्थापन गरिन्छ र माथि झार फालेर सखरखण्ड रोपिन्छ। कार्तिक मङ्सिरमा धान काट्ने बेलामा उखेलिन्छ। एकदम मिठो स्वादिष्ट हुन्छ यहाँको सखरखण्ड। यसरी मकैको ढोटमा यसरी कुना कुनामा व्यवस्थापन गरिन्छ। सबै ढोटमाथि सखरखण्ड रोपिएको छ। ल हाम्रो हुरी पार्टी आइसक्यो। त्यसैमा दाइ यो या मै फेरि। ल अन्तिम दिन आज हुरी आमाको हुरी लाउँदैछ। 8 बजे आइपुग्यो। ल हाम्रो रिमे मिथेहरू पनि आइपुग्यो। ल स्वागत छ है, स्वागत छ आज हाम्रो यो लम्दीको
ल ल
अन्तिम रोपाइँमा। नोरमै रिमे
पानी छैन क्या हौ? गेन पनि गे हुन्छ।
ल थुया या नानी।
त छ।
ल रोपेर हामी आइपुग्यौँ। अहिले 10 बजेको छ। अब यति बाँकी छ। 12 बजे देउता पूजा गरिन्छ केही छिनमा। त्यसपछि हामी आज छिट्टै भ्याइन्छ जस्तो लाग्छ। ल 12 बजे।
给把我给把伢的，你过来你咋的？给把我，给把伢，你比给把我这边来了吧？你咋你独立吧伢哎？
这边的
那个卡的来西的咯。
哎，那这，
你过来我这吧，还眼伢，我的过一边你说。
मेरो चाहिँ यति बाँकी अब। ए 12 बजे देउता है।
哎，那上面买是买米的几多？多没去的你，
आखिरलाई
多没比了。你多别过他老苦。怎么了我？
आखिरलाई के वा?
那他们还能过来没得？要么这边边伢是没没了些。发来有，他们还能有。那个落叶吧，
ल हाम्रो रिमे मिथ्यौनीहरूले यति राम्रो फास्ट रोपेछ। हाम्रो यहाँ लोकल धान उरिया भनेर गुरुङ भाषा उरिया पहिले धान रोपिन्छ हामीतिर। यो थोरै फल्छ, 3 बिकासी 3 मोरी फल्ने ठाउँमा 1 मोरी फल्छ। खाँदा चाहिँ 3 मोरीलाई जित्छ। एकदम टेस्टी। भुजुङमा प्रायले लगाउने यो पहिले धान यसरी रोपिन्छ।
पुरस्कार के भयो नबुझी।
निकै नै स्वादिष्ट यो पहिले धान र यसको खाना चाहिँ एकदम मिठो हुन्छ। थोरै फल्ने र खाना मिठो टेस्टी।
हाम्रो गुरु ड्राइभर दिन पनि निकै राम्रो, घाम लागेछ।
Gimana ngamu gitu juga ya nggak di sini sama yo to sama ya
ए खोइपा खाँदै काम गर्दाको मजा छुट्टै आउँछ। त चाहिँ घाम लाग्ने बेलामा चाहिँ हामी यसरी
खोइपा खाँदैछ।
खोइपा खान्छौँ र खोइपा खाँदै काम गर्दै यसरी केटाहरूले मूल 5 रुदी घरको रिमाहरूले यसरी आज मेरो खेतमा रोप्दैछ धान। मूल 5को रिमे लछादी।
आफूलाई भन्दा धेरै माया गर्थे उनलाई, पापी रहेछ नेचरे त बिर्स गए उनलाई।
82 सालको मेरो धान आज सकियो, असार 27 गते। यो बेसीको चाहिँ अलि ढिलो रोप्छ, जेठ 23 गतेबाट सुरु गरिएको रोपाइँ बेसीमा आज असार 27 गते सकियो। यो मानो छरेर मुरी फलाउने बेलामा हामी बिहानैदेखि खटिएको छौँ। र भुजुङको मेरो यो लम्दी खेतमा सकिएको छ मेला। मेला सकिएसँगै आजदेखि गोरुको काम पनि सकियो। गोरु धुलाई क्लाखुबा, हाम्रो गुरुङ भाषामा क्लाखुबा कार्यक्रम हुँदैछ। त्यसको लागि आमाले घरबाट मूलको पानी सुनपानी सहित सुनपानी छर्काएर सुनपानीले चोख्याउने अनि आजबाट गुदाई जोदाई चाहिँ नि सकियो। त्यसको लागि सुनपानीले चोख्याएर
दादा कुर्दी बिदा के कुर्दा
ल यसरी सुनपानीले
आचे खले मुलु बसिरे येना निमा मुलु पिसिदे
ल यसमा चाहिन्छ तोतोरम
आ दादा ओ दादा निमा मुलु पिल्ल
यो सामानहरू म्ला कि अनि दुबा चौडे।
थारा चमाला दुबा खातिर।
ल क्लाखुबा
छले आ
我करारो को
यहाँ नगा खारवा पारेर र तिनीहरू आसार छेजी
पहिला कि सिसिया मैसिना बा
पहिला सिया पहिला
आ
अनि वसले यहाँ पहिला सुङ त क्या सी लदा कदा
यहाँ आज मला मला वो छमा फिर छाला दा को फिर छला देल ओ छला दे अन्या अन्या सले छमा
मा
के ख्रो
के खुरुद्रो छला छले आ छले आ ल
फिर दे को छला देल छले ओ को फिर ल ओ छले ओ सोके सोके ओ छले आफै फेरि छमा फेरि हो त छला नि
तिनीहरू केमा आसार छेजी केमा त्यो एरिया मो छानी या दो
केमा छालाई टिसिया nga पारे वा जे छला सँग मेलाई जे पाला ngene म चाहिँ
सेर्खा लोरे के
सँग अझ सी भए
तिया क्याले बिदा ताई
सी
तु थिए जी आय आय आय
मारा हेरी ल म ती खुवाबी सया त बिले सुखाइ म केमा छानी याद हो
समय छ कुरकुरे चाहे दे चङ्गे सरे।
छाने या दो
चा ख्वाबा उरु छ।
सी
म फी क्याला फी।
काय मासी वा।
रिमे लसे रिमे।
ल ल ल ल मे च्यालो क्यो लातै छाडु
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25
50 60 70 90 100 वर्ष सोध।
51 52 53 54 55 56 57 58 59 60 61 62 63 64 65।
90 वर्ष आयुष।
90 वर्ष पुरो तरिए।
ल धान रोपेपछि सकिएको आज दिनमा यसरी दाँते अनि यो हरिसको यो डन्ठीहरू सबै यसरी गर्ने चलन छ। 82 सालको रोपाइ सकियो। यस्तो गर्ने चलन छ हाम्रो।